मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नको लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। मान्य सदस्यहरूले 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहुन जानकारी गराउँछु। माननीय शान्ति कुमारी अधिकारी जीसी।
सम्माननीय अध्यक्ष महोदय, म सबैको ध्यान बागलुङ जिल्लातर्फ आकर्षण गर्न चाहन्छु। नेपालभित्रको मिनी नेपाल भनेर चिनिने बागलुङ जिल्ला हो। त्यो जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ। झोलुङ्गे पुलको जिल्ला भन्नाले त्यहाँ धेरै धेरै नदीनाला खोलाहरू छन्। जलस्रोतको हिसाबले एकदम बागलुङ जिल्ला धनी जिल्ला हो। हाइड्रो पावरको धेरै सम्भावना बोकेको जिल्ला हो र त्यहाँ उत्तरगङ्गा जलाशययुक्त परियोजना सञ्चालन गर्ने भनेर सम्भाव्य अध्ययन गरियो र सम्भाव्य अध्ययन गर्दा 700देखि 1200 मेगावाटसम्म विद्युत उत्पादन गर्ने भनेर त्यहाँ देखियो। तर अहिलेसम्म त्यो उत्तरगङ्गा जलाशययुक्त परियोजनाको डिपिआर पनि तयार गरिएको छैन र छिटोभन्दा छिटो त्यहाँको जलाशययुक्त परियोजनाको डिपिआर तयार गर्ने काम र त्यो परियोजना छिटो सञ्चालन गर्ने काममा सरकार।
माननीय हरिचरण शिवाकोटी।
सम्मान्य अध्यक्ष महोदय, हाम्रो सरकारले जति राम्रो काम गरे पनि राम्रो देखिरहेका छैनौँ। देश विखण्डन गर्ने सीके राउतलाई वार्ता टोली मार्फत वार्तामा ल्याएर सरकारले नेपालको संविधान अनुसार चल्ने, संविधान अनुसार पार्टी बनाउने, संविधान अनुसार जनमतबाट अगाडि जाने, जनविश्वासका साथ अगाडि जाने भनेर सरकारले जुन सम्झौता गर्यो त्यो सम्झौतालाई नेपाली काङ्ग्रेसले पनि सहस्र धन्यवाद दिएको छ, राम्रो काम भनेको छ। तर विभिन्न क्षेत्रबाट आइरहेका जति कुराहरू छन्, स्यालको हुइया जस्तो हुइकिरहेको छ, पल्लो डाँडामा एउटा स्याल कराउँछ, माथिल्लो डाँडामा अर्को कराउँछ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर राम्रो काम गर्दा पनि राम्रो भनिरहेका छैनन्।
छ तर विभिन्न क्षेत्रबाट आइरहेका जति कुराहरू छन्।
यसमा वास्तवमा के भइरहेको छ यो मुलुकमा? आखिरी सबै लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने हामी सबैको कर्तव्य हो। त्यस कर्तव्यभित्र किन आफैभित्र पनि विवाद चलिरहेको छ? यी कुराहरूमा म सरकारको ध्यान आकर्षण।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।